सिस्टमको जमाना, अमेरिकामा सिस्टम बिना चल्न पाइँदैन। त्यस कारणले हामीले वाहियातमा भेला भएर बाँधेर अनि खाएर मात्रै बाँडिनुलाई हामीले उपयुक्त हुँदैन भन्ने जुन हेक्का राखेर हामीले कन्फरेन्सबाट यो सम्मेलनलाई, तेस्रो सम्मेलनलाई सफल बनाउनुको लागि हामी लागि परेको थियो। र मलाई जस्तो लाग्दै थियो, हिजो हाम्रो डिस्कसन थियो, त्यो बेला लगभग मगरहरू कतै कतै सिङ उदाएर पो आएको छ कि भन्ने तरास पनि थियो। तर यसपालि तेस्रो सम्मेलनमा सबैले मुडुलो भएर आउनुभएको रहेछ भन्ने मैले खुसी मानेँ हिजो। आज सफल पनि भयो। आज पनि हामी यो डिस्कसनको अन्त्य गरेर नयाँ निर्वाचन गऱ्यौँ र फेरि पनि नयाँ निर्वाचन हाम्रो पुरानो हुँदाहुँदै पनि हजुर हाम्रो सेन्ट्रल प्रेसिडेन्ट टलमान पेठाकोटीज्यूलाई आज फेरि धुइधाइ गरेर अबको फेरि कार्यकाललाई सम्हालिदिनुहोस् भनेर भोट, हाम्रो इलेक्सन बोर्डले फेरि उहाँलाई नै निर्वाचन गर्नुभयो। नयाँ निर्वाचनको अध्यक्षतामा उहाँलाई म मेरो तर्फबाट हार्दिक हार्दिक शुभकामना उहाँलाई म टक्राउन चाहन्छु। र लगायत सम्पूर्ण हाम्रो जति पनि बोर्ड मेम्बरमा आज नियुक्त हुनुभएको छ, उहाँहरूलाई पनि मेरो तर्फबाट, म हेरिसबर्ग मगर सङ्घ तर्फबाट उहाँहरूलाई म धेरै धेरै धन्यवाद। अबको दिनमा साँच्चीकै, साँच्ची नै हामी पानीमा फाल हाल्नै पर्छ, पानी खान्छ भन्ने थाहा छ, आगोमा हात हाल्नुपर्छ, पोल्छ भन्ने थाहा छ, हतियार चलाउँदाखेरि काट्छ भन्ने पनि थाहा छ। हुँदाहुँदै पनि हामीले फेरि यो मगरहरूको आफ्नो जाति अस्तित्वलाई भोलि गएर चाहिँ सुनिश्चित गरेर भावी पिँढीलाई हामीले एउटा केही सबक दिइराख्ने भनेर हामीले यो विश्वभरि नै यो अमेरिकाको 50वटा स्टेटमा भएको मगरहरूलाई सेवा र सुविधा अब यो सेन्ट्रल कमिटीले नयाँ मोड लिनेछ भन्ने म आशा राख्दै, सम्पूर्णलाई म यो शुभकामना आजको अन्त्यको म घोषणा गर्न चाहन्छु। धन्यवाद हजुर।
धन्यवाद। फेरि एकैछिन, यसो हुन्छ, जसले काम गर्छ उसको गल्ती हुन्छ, हुन्छ। जसले काम गर्छ उसको गल्ती हुन्छ। गल्ती मेरोबाट धेरै भएको छ, मलाई त्यस्तो लागिरहेछ। र मैले भुल्नै नहुन्थ्यो, तर जहिले पनि आफ्नो मतलब आफूले माया गरेको मान्छेको नाम जहिले पनि माथि हुन्छ, तर त्यही मान्छेलाई चाहिँ हामी बिर्सिरहेको हुँदो रहेछ क्या, मेरो अनुभवमा चाहिँ। किनभने आफ्नै मान्छे त हो नि, रिसाउँदा पनि कन्सिडर गरिहाल्नुहुन्छ भन्ने एउटा त्यो हुँदो रहेछ। मेरो दाजु जसले चाहिँ यो कार्यक्रम सफल बनाउनुमा धेरै ठुलो हात खेल्नुभएको छ, तर यो दाजुले मलाई पक्कै पनि फेरि माफ गरिदिनुहुन्छ, जहिले पनि मलाई माफ गरिदिनुहुन्छ, होइन? मैले यो मतलब गल्ती गरिरहेको हुन्छु, मलाई गाली गर्नुहुन्छ, मलाई एडभाइस गर्नुहुन्छ। दाजु तारा पुलामीज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु। प्लिज दाजु, जहाँ भए पनि अलिकति ढिलो भयो, तर जहिले पनि दाजुले मलाई माफ गर्नुभएको छ, एडभाइस गर्नुभएको छ एभ्री कर्नर। राति पनि मैले अघि रबिनलाई पनि, मेरो भतिजलाई पनि भनेँ, अनि दाजुलाई पनि, मेरो मामाको छोरा हुन्छ। हामी मगरहरू भनिसकेपछि कोही न कोही हामी इन्टरकनेक्सन, एक अर्कामा हामी सम्बन्धित नै हुन्छौँ, आफ्नै हुन्छौँ। र दाजुलाई मैले दाजुको सम्मान गर्नुको लागि मेरो मामा हुन्छ फेरि सिके पुलामीज्यू, जो हाम्रो फाउन्डिङ फादर, उहाँलाई मैले स्टेजमा निम्ताउन चाहेँ। दाजुले जुन योगदान यो कार्यक्रमको लागि, सायद यो शब्द म भेट्दिनँ होला, होइन, अथवा यो शब्द इनाफ हुँदैन, यो मात्रै पर्याप्त हुँदैन मैले जति दाजुलाई भनेँ, तर हृदयबाट दाजुलाई मैले धन्यवाद दिएको छु, जुन कार्यक्रम मेरो लागि बोलिदिनु भएको छ। तैँले गर्नुपर्छ केटा, तैँले यस्तो हो, ऊ गरेर भन्नुभएको थियो र त्यो दाजुको आँटले मैले आज यहाँहरूको सहयोग पायो। हामी, मैले पनि नभन्नु, हामी सबैले आज यो कार्यक्रमलाई चाहिँ सफल गर्नु सक्यौँ। सिके मामा, हजुर जहाँ भए पनि, कहाँ बाहिर जानुभएको होला, ठिकै छ। ए, मामा त्यहाँ हुनुहुन्छ। मामाबाट केही दुई शब्द र दाजुबाट पनि केही दुई शब्दको आशा राखेको छौँ हामीले। र वान्स अगेन दाजु, thank you so much.
मेरो हृदयबाट नै दाजुले जुन डोराएर अहिले बामालाई यहाँसम्म ल्याउनु भएको छ र मलाई आशा छ फेरि आउने दिनमा पनि, अहिले पनि मलाई सायद म फेरि निर्वाचित हुनुको कारण त्यसमा पछाडि दाजुको पनि ठुलो हात छ यसमा। तर किन उहाँले यस्तो गर्यो भन्नुको अर्थ चाहिँ लाग्छ मलाई भने चाहिँ सायद ओके गर्नुपर्छ, मैले पनि केही गरेँ होला, मेरो केही योगदानहरू थियो होला मैले, र मैले पनि महसुस गरेर ओके गर्नु मलाई कर लाग्यो। मलाई त त्यस्तो थिएन। सायद अब यहाँ अहिले हामी जतिजना उपस्थिति हुनुभएको छैनौँ, उपस्थिति हुनु भ्याउनु भएन, हाम्रा बोर्ड कमिटीहरूको थिए, सेन्ट्रल कमिटी, सरी, बाइलस कमिटीहरू थिए, उहाँहरूले हामीले 4-5 महिनासम्म चाहिँ परामर्श गरेर ओभर the zoom meeting गरेर हामीले एउटा बाइलस खडा गरेको थियौँ। त्यो बाइलस पनि हामीले आज हिजो हामीले डिक्लेयर गऱ्यौँ र उहाँहरूलाई पनि मैले सम्मान गर्न पाइनँ। तर अहिले सायद हामी यो जति भिडियो रेकर्ड भइरहेछ, यो भिडियो हामी भोलि हाम्रो वेबसाइटमा, फेसबुकमा हामी अपलोड गर्नेछौँ। र जतिजनाले पनि आज भ्याउनु नहुनेहरूले सहयोगी हातहरूलाई म यहाँबाट फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। र त्यसो भन्दै फेरि म मेरो भन्नु त धेरै छ है, मैले अब यहाँ हेरिसबर्गको बोर्ड मेम्बर्सहरूलाई पनि मैले धन्यवाद दिनुपर्छ। र यहाँ म अस्तिदेखि म 14 तारिक आइपुगेको, त्योभन्दा अगाडि पनि हाम्रो यहाँ हेरिसबर्गको अध्यक्षज्यू नर खपाङ्गेज्यूले मलाई भनिरहनु भएको थियो, यतिजना भोलिन्टियर्सहरू हुनुहुन्छ, हामीलाई यो कार्यक्रम सफल पार्नुको लागि पछाडिबाट हामीलाई अप्रत्यक्ष रूपमा पनि उहाँले, प्रत्यक्ष रूपमै अप्रत्यक्ष रूपमै उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। हामीले उहाँहरूलाई जसको हामी नाम पाएछौँ, हामीले उहाँहरूको लागि सर्टिफिकेटहरू एउटा तयारी गरेको छौँ। त्यो एउटा मायाको चिनो हो, यहाँहरूले लगेर राखिदिनु होला, घरमा भित्तामा टाँसिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। र यसको साथसाथै दाजुको केही शब्द पछाडि म यहाँनिर यहाँहरूलाई फेरि बोलाउन चाहन्छु स्टेजमा। कृपया जतिजना पनि भोलिन्टियर्स हुनुहुन्छ आज, उहाँहरूले नाम यहाँ पढेपछि कृपया स्टेजमा आइदिनु होला प्लिज। तारा दाजुबाट दुई शब्द, मिठो शब्द, दुई शब्द दाजु।
धन्यवाद भाइ टलमनलाई। र अहिले फेरि
सरी, खडा हाम्रो फाउन्डिङ फादरबाट तारा दाजुलाई जुन यो कार्यक्रम सफल पार्नुहुनेमा धेरै धेरै ठुलो हात। र दाजुबाट फोटो।
मैला भयो।
दुई शब्द।
फेरि पनि धन्यवाद भाइ टलमनलाई। हाम्रो भीष्म पिता र माता, साथै आज नयाँ केन्द्रीय कमिटीका भाइ बहिनीहरू र मेरो त त्यति केही छैनन्, यहाँसम्म पुर्याउनलाई धेरै धेरै कष्ट कठिन पनि सहिएर अगाडि बढियो। कतिबाट गाली पनि खाइयो, कतिले तारा पुलामी बाह्र मगरमा हुँदैन, बाह्र मगरबाट बाहिर निस्काउनुपर्छ पनि भन्दै गएको थियो। र पनि एकजना व्यक्तिले निकाल्दाखेरि मैले बाह्र मगर मेरो मगरलाई मैले त्यागिनँ र भाइ बहिनीलाई दोहोऱ्याएर यहाँसम्म ल्याइ पुर्यायौँ। र यो थर्ड कन्भेन्सन र तेस्रो अधिवेशन एकदमै खुसीका साथ सम्पन्न भइसकेको छ। र अहिले नयाँ सेन्ट्रल कमिटी या त केन्द्र समितिहरूले हातेमालो गरेर जस्तै 15-17मा एउटा टिमवर्क राम्रो नभएर सायद हाम्रो बामा मासिसकेको थियो र यसलाई फेरि बिम्जाएको छौँ र यसलाई नयाँ समितिले यसलाई आफ्नो जुन किसिमको उद्देश्य लिएको छ हामी मगरले, त्यो उद्देश्यसँग हाम्रो परिचय देखाउनु या त दिनु सकिन्छ होला भन्ने आशा राख्दछु। र एउटा कुरो, सानो कुरो, कतिहरूलाई हिजोको कुरोहरू हाम्रो भोजपुर जेनरल सेक्रेटरीले बामा चेन्ज गर्नुपर्छ भन्ने कुरोहरू राखेको थियो। त्यो कुरोहरू म तपाईँहरूलाई अलिकति भनिदिन्छु। बामा हामीले चेन्ज गर्न सक्दैनौँ, किनकि हामी बामाकै नाममा चाहिँ हामीले अमेरिकन गभर्मेन्टमा दर्ता गरेर स्वीकृति लिइसकेको छौँ। र अर्को बामा भनेको हाम्रो बामाभन्दा पछाडिको हो र हामीले त्यो हेरेर हामीले बामा चेन्ज गर्न सक्दैनौँ। र अरू सबैलाई शुभकामना दिँदै मेरो भाइ बहिनीले मगरलाई आफ्नो परिचय राम्रो दिन्छ भन्ने आशा राख्दै मेरो यो छोटो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
Thank you दाजु। र मैले अघि भने जस्तै जतिजना पनि यहाँ भोलिन्टियर्सहरू हुनुहुन्छ, प्लिज तपाईँहरूको सहयोग बिना आज यो कार्यक्रम सफल हुन सक्थेन। यो सबै हामीले मूल्याङ्कन, हामीले विटनेस गरिसकेका छौँ। र अब हाम्रो अध्यक्षज्यू फेरि अब यहाँ हेरिसबर्गका अध्यक्ष नर बालङपाकीज्यू, एकचोटि म हजुरलाई फेरि यहाँ स्टेजमा निम्ताएँ। साथै हाम्रो भाइस, नो भाइ, सचिवज्यू बल आलेज्यू, यहाँका सचिव बल आलेज्यूलाई पनि मैले एकचोटि स्टेजमा निम्ताएँ। सबैजनाले यहाँसम्म अहिले धैर्य धारण गरेर बसिदिनु भएको छ। Thank you so much. हेरिसबर्गका नर बालङपाकीज्यू अध्यक्ष र सचिव बल आलेज्यू, तपाईँहरू बिजी हुनुहुन्छ त्यहाँनिर, म देखिरहेको छु यहाँनिर। हामीले भोलिन्टियर्सहरूलाई आफ्नो नाम दिएर सम्मानपूर्वक हामी उहाँहरूलाई यो मायाको चिनो बाँड्दैछौँ। तपाईँहरूको सहयोग, तपाईँहरूको समयलाई हामीले राम्रोसँगले सदुपयोग गरे हामी यहाँ सबैले विटनेस गरेको छौँ। अध्यक्षज्यू र हाम्रो सचिव बल आलेज्यूलाई मैले यहाँ निम्ताएँ फेरि पनि। हामी सबैजना भएर त्यो अहिले काम गर्नेछौँ। उहाँहरू आउँदा आउँदै मैले केही नामहरू पढेर सुनाएँ, उहाँहरू यहाँ हुनुहुन्छ भन्ने। सायद कतिजनाको काम के परेर सायद यहाँबाट निस्किसक्नु भएको छ होला, म कम्ती भोलिन्टियर्सहरूमा देखिरहेको छु। हामीले यहाँनिर यो नाम यस प्रकार छ, बुद्धिलाल राणा मगरज्यू, प्लिज स्टेजमा आइदिनु होला यहाँ हुनुहुन्छ भने। र लालसिंह पूर्वछाने मगरज्यू हुनुहुन्छ भने अगाडि आइदिनु होला। एकैछिन यो मायाको चिनो प्रदान गरिदिनुहोस्। हजुरहरूको सहयोग, हजुरहरूको माया, हजुरहरूको समय सबैलाई कदर गर्दै हामीले यो सानो मायाको चिनो एउटा, यो भनेको तपाईँको